ल ल
खिचिसक्यो एउटा।
ल, के शुभ नाम के भयो?
आर्य लामिछाने।
ल, राम्रो पढ्ने, पहिलो तिम्रो काम पढ्ने, मोबाइल कम हेर्ने।
हेर्दिनँ।
यहाँको जुन चाहिँ ओनरहरू छ अमेरिकन, 12 वर्ष 14 वर्ष अमेरिका बसेर आएको केटाहरू होइन। अनि उनीहरूले एउटा टिम बनाएको छ, उनीहरू चाहिँ पेपे पिज्जा भन्ने। उनीहरूले अहिले नेपालमा सायद यत्रो ठुलो रोजगारी दिने र ठुलो चाहिँ टर्नओभर गर्ने उहाँ ल र कौशल अनि यहाँ भाइहरूले राम्रो गर्नुभएको छ। धेरै कति ठाउँमा तिमीहरूको अहिले
म एकै हो।
उनीहरूको
यस भाटभटेनीको सबै शाखाहरू उहाँकै चाहिँ भाटभटेनीकै शाखाहरू।
छ, अरू अरू पनि छ, प्रायः भाटभटेनी भने 700 चान्चुन मान्छेहरूलाई रोजगारी दिन्छ। राम्रै छ, राम्रै गरेछ सबै। उनीहरू आफै यो सबै प्लेटहरू सबै फेरि साइन्सको स्टुडेन्टहरू। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक र व्हाइट गुड्सको हो। यहाँको बोस चाहिँ यिनीहरू बोसहरू होइन। बताइदिनु सरलाई तिम्रो नाम? प्रकृति के?
मगर।
प्रकृति मगर होइन। ल, ए उहाँहरूको जिम्मेवारीको टिममा बस्छ। नमस्कार। ल अगाडि आऊ न। ले तिम्रो ठाउँमा आउँदाखेरि तिमी अगाडि आउनु पऱ्यो नि त। उहाँहरूले गर्नुहुन्छ। उहाँ पोखरादेखि हिँड्ने, पोखराको सञ्चालनपछि अनि यहाँ पोखराबाट यहाँ आउनुभयो, यहीँ बस्नुहुन्छ। उहाँ भाइ चाहिँ धरानबाट, तिमी धरानबाट है? अहिले यहाँ धरानबाट सहयोग गर्न आएको। ए तिमीहरू किन कुना बसेको? ए त्यस्तै छ। म 3 गते आएको, केही थिएन, माथि केही थिएन, बाहिर हुँदै थियो। सबै भाइ बहिनीहरूलाई चाहिँ अलिकति मोटिभेट गरेर सञ्चालनमा आएको।
त्यो बेलामा त सबै साथीहरू पहिला पहिला देखेको भाइले भनेको
टिमवर्क त हो नि हो। अब यसलाई अब यो अहिलेको चाहिँ युवाहरूको चाहिँ सरकारले करेक्सन गर्यो भने ए संसारलाई देखाउने मौका पनि पायो नि त। भाटभटेनीको चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो यस्तो दुर्घटना भयो, दुर्घटना भएको त संसारलाई थाहा छ नि त होइन। अब यो उठ्यो उठ्यो भन्ने पनि त संसारलाई थाहा हुन्छ नि त होइन। हामी एकदम बहादुर भएर अर्काको मात्रै बुटै मात्रै नमस्कार सल्लाह मात्रै हाल्ने भएन नि त। ए उनीहरू पनि एउटा इन्टरप्राइजर रहेछ, इन्टरप्रिनियर रहेछ, उनीहरू पनि एउटा काम गर्ने क्षमता रहेछ भन्ने चाहिँ हामीले देखाउनु पऱ्यो। हुन्छ हुन्छ, म त धेरै आशावादी, म त एकदम पोजिटिभ, मेरो सोचाइ नै जहिले पनि पोजिटिभ हो, भइहाल्छ।
सबै पहिलाको भन्दा एकदम मेसिनहरू सबै एकदम
राम्रो छ, राम्रो छ, पहिलाभन्दा राम्रो। धेरै अनुभव पनि। अब 73 सालमा खोलेको यो, 72 सालमा भइसकेको, 73 सालमा भइसकेको कुरा गरेँ। अब
म काठमाडौँबाट फर्किँदै थिएँ, यहाँ मान्छेको लाइन
हजुर 9-10
उत्सव जस्तै थियो कि
वर्षमा हामी फेरि धेरै परिमार्जित भइसक्यो नि त।
होइन। भरतपुर चाहिँ राम्रो तयारी हो जस।
राम्रो गर्नु पऱ्यो, सबैले आफ्नो क्षेत्रमा गर्ने त हो नि होइन। राम्रै राम्रै हुन्छ होला। हामी ठुल्ठुलै अब यसपछि चाहिँ अब यसमै ठुल्ठुलो काम गर्न सक्छौँ भनेर हामीले सोचेका छौँ। अब अहिले यो डिस्टर्बले अहिले हामीले 1-2 वर्ष चाहिँ अलिकति छ, नेपाली पनि छ।
नेपालीलाई चाहिँ अलिक बढी फोकस यो एउटा चेन सिस्टम चाहिँ अब यो
ए त्यो त सबैभन्दा सबैभन्दा चाहिँ हाम्रो पहिलो प्रायोरिटी नेपाली।
यो चितवनमा यति राम्रो राम्रो उद्योगहरू खुलिरहेको छ, उहाँले प्रयास गरिरहनु भएको छ कि जसले पनि भन्नुहुन्छ यो भाटभटेनीमा कसरी च्याङ्गर लड्नु होला, के गर्नु होला, त्यहाँ कस्तो राम्रो कस्मेटिक पसल छ, कस्मेटिक उद्योग होइन, तपाईँको अब धेरै ठुलो आइटम हुन्छ।
अँ अँ यताबाट निस्क्यो। ए भइहाल्छ। अँ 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 तर चितवनमा मैले चाहिँ के देखेँ भने धेरै मान्छे चाहिँ उद्यमी छ है। यहाँको चाहिँ मतलब चाहिँ बच्चाहरू नि, नमस्कार नमस्कार, धेरै चाहिँ मतलब चाहिँ के भनेदेखि युवाहरू चाहिँ उद्यमी छ है। नमस्कार।
तपाईँको
हाम्रो यहाँ पूजा चाहिँ यो अहिले यहाँको हेड गर्नुहुन्छ, यहाँको चाहिँ इन्चार्ज।
अहिले यहाँ चितवनमा पनि अहिले औद्योगिक प्रदर्शनी भन्ने चलिरहेको छ कि हिजो आज पनि थियो। तपाईँको त्यहाँ पनि उहाँहरूले यति उद्यममा चाहिँ जोड्न खोजिरहनु भएको छ नि मान्छेहरूलाई।
तर हुन्छ, अब हुन्छ।
मिलियन अहिले होइन, अहिले पछि, अहिले तपाईँले हुन्छ अब भनेपछि एकचोटि गर्नु होला।
अहिले भन्नु यो धेरै बोल्यो भन्छ कि। हुन्छ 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 हुन्छ। होइन, हामीले रिजल्ट दिन सक्नु पऱ्यो कि, कुरा भन्दा नि काम गर्नु पऱ्यो। अब हजुरले त्यो भन्नुको त हजुरले काम गर्यो, त्यसलाई मैले अन्यथा लिँदैन। नमस्कार नमस्कार बहिनी, नमस्कार। ल तर मूल कुरा चाहिँ हामीले रिजल्ट दिन सक्नु पऱ्यो होइन।
अझै तपाईँको हाम्रो कस्तो खालको इभेन्ट छ भने त्यसमा केही गर्नु बाहिर जानु नपरोस्, यही
अब मलाई चाहिँ हामीले रङ रङमा हाम्रो नेपालीहरूले नै उद्यमशीलता चाहिँ के भनेदेखि कार्य गऱ्यो भने मात्रै नेपाल चाहिँ उन्नति हुन्छ है, उन्नति र प्रगति हुन्छ।
भाटभटेनी।
र चाहिँ मन पऱ्यो भने फेरि ल्याइ हुन्छ।
हुन्छ, होइन, मन पऱ्यो कि लाइन त हो नि।
यदि इनकेस गरेर चेन्ज भयो भने फिर्ता पनि हुन्छ है।
हुन्छ हुन्छ, हजुर हजुर
त्यो कुरा हाम्रो हामीसँग ग्यारेन्टी छ। किनभनेदेखि कसैको पनि मेहनतको चाहिँ कमाइ चाहिँ फोकटमा नजाओस् भन्ने छ।
हजुर हो नि,
सबैको चाहिँ मेहनत इमान्दारितापूर्वक जसले कमाइ हुन्छ नि, त्यति चाहिँ म चाहिँ बालुवामा धान पकाउनु भएन नि।
हजुर हजुर हो
तपाईँहरूको है, तपाईँहरूको सेवाको लागि।
हजुर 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 हजुर
तर प्राइस महँगो भयो, प्राइस महँगो छ भने भनिदिनु।
केही हुन्छ नि,
हजुर
मेरो फोहोर चाहिँ मान्छेलाई भनिहालेँ के भने कहिले काहीँ त्यो त के कहिले काहीँ त्यो चाहिँ हुनसक्छ,
केही लागेको
हजुर
तर हामी जहिले पनि कस्टमरलाई कसरी चाहिँ लोएस्टभन्दा लोएस्ट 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 प्राइसमा चाहिँ दिने हामी चाहिँ त्यो छ। क्वालिटी चाहिँ एकदम राम्रो राम्रो छ। दुईवटा कुरा, क्वालिटी चाहिँ राम्रो गर्ने राम्रो गर्ने र प्राइस चाहिँ लोएस्ट लोएस्ट गर्ने अनि सर्भिस दिने।
होइन, राम्रो छ क्वालिटी।
नमस्कार, म मीनबहादुर गुरुङ।
चिनी।
60-100तिर छ।
हजुर।
त्यसमा चाहिँ के भने गै चाउचाउ चाहिँ फोर्थ पोजिसनमा थियो कि चाउचाउ नेपालमा, इभन 2 PM भन्दा पनि पछाडि थियो।
अँ अँ हजुर।
त्यो बेला के गरेर स्किममै स्किम गराएर उहाँ फर्स्टमा आइसकेको थियो, 5 किलो सुन भनेर के के गरेर
अँ अँ अँ
गएर
अँ
अनि पछि फेरि।
त्यो सबै कुरो गर्न सक्नुहुन्छ। नमस्कार। के गफ आयो त्यस्तो मिठो मिठो? ल कस्टमर नमस्कार नमस्कार।
यो एउटा यो उसलाई भन्ने यतिजनाको रोजगारीको अवसर भयो होइन, त्यो एउटा फुटपाथमा बनाइदियो भने होइन,
अनि हो र त्यो स्ट्यान्ड गरेको हजुर सहयोग
अनि त्यो तपाईँले जुन जुन यो एउटा रेजिस्टेन्स पावर देखाउनु भयो नि, त्यसले अरूलाई पनि एउटा आँट देखायो क्या तपाईँको चाहिँ होइन।
हजुर गर्नै पऱ्यो, गर्नै पऱ्यो।
त्यो चाहिँ हजुरको पीडामा हाम्रो पनि विश्वास छ है।
एकदम।
र यसो।
हामी यताबाट निस्क्यौँ है, उहाँ त्यहाँ उताबाट भिड रहेछ हाम्रो पत्रकार साथीहरू है। अब यस्तो नहोस्, अब देशमा चाहिँ विकासै विकास होस्।